राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएका छन्। बुटवलको सुप्रिम सहकारी प्रकरणको मुद्दामा पक्राउ परेका रवि लामिछानेलाई भैरहवा कारागार चलान गरिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अदालती प्रक्रिया पुर्याएर लामिछानेलाई सोमबार भैरहवा कारागार पठाएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई चैत 23 गते नै यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 गौतम बुद्ध विमानस्थलमा अवतरण गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। सरकारी बिदाका कारण 2 दिन हिरासतमा बिताएका लामिछानेलाई सोमबार जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पुर्जी दिई कारागार लगिएको हो। अब अदालतको अर्को फैसला नआउन्जेल उनी सोही कारागारमा रहनेछन्। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरौटीमा छोड्दा दिइएका आधारलाई खण्डन गरेको छ। धरौटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायत विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या छ। यता सहकारी ठगी अभियोगमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश प्रक्रिया मिचेर कार्यान्वयनमा लगिएको भन्दै चर्को आलोचना भइरहेको छ। उच्चको आदेश मुद्दा उठान भएको सम्बन्धित जिल्ला अदालतमा पुगेपछि जिल्लाले आदेश कार्यान्वयनका लागि प्रहरी परिचालन गर्न सक्छ। तर रविको हकमा उच्चको आदेश रूपन्देही जिल्ला अदालत पुग्नै नपाई प्रहरीले पक्राउ गरेको थियो। उच्चले 22 चैतको बेलुका 8 बजे रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस लगत्तै उनलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली हात्तीगौडा स्थित रवि निवास पुगेको थियो। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता सुशील पन्तले भने लामिछानेलाई उच्चले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्यो। उच्चको आदेश मुद्दाको उठान भएको सम्बन्धित जिल्ला मार्फत हुनुपर्ने हो, तर लामिछानेको हकमा उच्चको आदेश जिल्ला पुग्नै पाएन। आदेश भएको केही घण्टाभित्रै प्रहरी घरमा पुगेर पक्राउ पुर्जी काट्यो। कानुनी प्रणालीमा यो मिलेन। उच्च अदालतको आदेश शुक्रबार आएको थियो। शुक्रबार मुलुकभरका अदालत दिउँसो 3 बजेभित्र बन्द भइसक्छन्। नियमित सुनवाई भएको हुँदा उच्च अदालत तुलसीपुरको बुटवल इजलास पनि बेलुकासम्म चल्यो र आदेश 8 बजे भयो। उक्त आदेश जिल्ला पुर्याउन त्यस दिन सम्भव थिएन। यो अवस्थामा समय कुरेर भए पनि प्रक्रियाबाटै जानुपर्नेमा प्रहरीले अदालतलाई नै छलेर रविलाई पक्राउ गर्यो। त्यसो त प्रहरीले अदालतलाई मात्रै छलेन, पक्राउको विधि पनि मिच्यो। राति रविलाई पक्राउ गर्न पुग्दा प्रहरी पक्राउ पुर्जी बिनै गएको थियो। रविले नै पक्राउ पुर्जीको खोजी गरेपछि प्रहरीले उनको घरमै पक्राउ पुर्जी काटेको थियो। रविलाई पक्राउ गर्न खटिएको टोलीका एक सदस्यले तिमीहरू जाँदै गर, आदेश आउँदैछ भनेर आफूहरूलाई रवि पक्राउ गर्न पठाएको बताएका थिए। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले पनि लामिछाने विरुद्धको पक्राउमा प्रक्रिया नपुगेको बताएका छन्। प्रहरीले निवासमा दिएको पक्राउ पुर्जीमा पनि गल्ती देखिएको छ। जरुरी पक्राउ पुर्जीलाई केरेर अदालतको अनुमति पत्र बमोजिमको पक्राउ लेखिएको उक्त पुर्जीमा लेखिएको छ, तपाईलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासको सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टको हस्ताक्षर रहेको पुर्जीमा रहेको भाषाले प्रहरीको गल्ती प्रस्ट्याएको छ। प्रहरीले अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नुपर्ने लेखिएको पत्र दिएको छ, जबकि प्रहरीले अनुसन्धान सकाएर मुद्दा दायर भएर जिल्ला अदालतले थुनछेकको आदेश गरिसकेर त्यस उपर समेत निवेदन परी उच्च अदालतबाट आदेश भइसकेको अवस्था छ। यस्तो अवस्थामा अनुसन्धान भन्दै पक्राउ किन गरियो भन्ने प्रश्नको जवाफ प्रहरीले भने दिन सकेको छैन।